हेर्छु न, हजुरलाई गान्ठी मुला मनपर्छ भनेर हिजो बजारतिर गएको बेलामा गान्ठी मुला ल्याएको थिएँ, खोलेर प्लास्टिकमै थियो, खोलेर राख्छु भनेको बिर्सेछु। त्यसो त सबै आधी नै पहेँलो भएछ। यो गान्टो गान्टो परेको र अलिक बलिलो बलिलो पकाइदिन्छु, पुग्छ होला है हजुरलाई?
पुग्छ, मलाई मात्रै होइन सबैलाई पुग्छ त्यति पकायो भने। तर यो हिजै पकाउनु पाएको भए यत्रो खेर जाने थियो, पैसा मात्रै खेर भयो।
अब हिजो अर्को तरकारी थियो त्यही पकाएँ, अलिअलि खानुहुने छ, म हजुरलाई बनाइदिन्छु।
ठिकै ल ल।
ए कबाडी आयो कबाडी, पुराना सिसी कागज बोतल, पुराना फलाम। ए कबाडी आयो कबाडी,
बुवा हजुर, हाम्रो घरमा नि थोत्रा मोत्रा भाँडा छन्, खाली सिसी आए जस्तो छ, दिउँ है पुरानो भाँडाहरू।
हजुर, काम नलाग्ने छ भने दियो नि त, देऊ बोलो।
टुटे फुटेको मोबाइल।
ए भैया, ए भैया, खाली सिसी थोत्रा मोत्रा भाँडा लान्छ?
हजुर लिन्छ लिन्छ।
आउँदैछु।
ए हस्।
के के लिन्छ भैया?
ए पुरानो सब लिन्छ, पुराना बोतलहरू, फलामहरू, भाँडाकुँडाहरू सब लिन्छ। ल्याउनुहोस् के के छ पुरानो सब लिन्छ।
बुवा हजुर, म भित्र गएर लिएर आउँछु है।
ल पुरानो जति काम नलाग्ने जति लिएर आऊ न। अनि भैया तुम आयो, अब के के लाग्छ त?
हजुर। ए पुराना मोबाइलहरू, टुटे फुटेको भाँडाकुँडाहरू, बोतल, कागज, पुराना किताबहरू, कापीहरू सब लान्छ।
ए ल ल ल ल्याउँदैछन् ल पो।
हस्।
भैया सिसी बोतल पनि छ,
यो बोतलहरू त लाँदैन हजुर, यो बोतलहरूको त पैसा आउँदैन। यो लाँदैन, यो बोतल लाँदैन, यो लान्छ। यो लान्छ। यो बेच्दा त पैसै आउँदैन।
किन आउँदैन भैया? अरूले त लान्छ त। यो
बुहारी होइन, त्यो गाग्री त अस्ति ल्याएको जस्तो लाग्थ्यो, त्यो पनि चुइनी भइसक्यो र?
चुइनी भएको छ बुवा हजुर, यो पनि।
कसरी चुइनी भयो त?
खै यो लाँदैन यो तिनवटा
यो चाहिँ लान्छु, यो चाहिँ लान्छु। यो त बेच्दा पैसा आउँदैन होला यसको।
आउने भरि लैजाऊ, नलाने छोडिदेऊ। कति दिन्छ यति सबैको?
कति आउने होला र
अह है, म अर्को बोतलहरू लिएर आउँछु।
यो? ए हस् ल्याउनु।
भनी भैया, यी सबै थोत्रा सामान ल्याएर कितना कमाउँदा हौ तिमीले?
के कमाउनु हजुर, दुई छाक खानलाई पुग्छ।
तिमीले त दुई छाक खाइलिन्छ, तर तिम्रो परिवारले चाहिँ के खाइलिन्छ? अनि परिवारलाई चाहिँ खुवाउनु परेन?
किन नहेर्नु हजुर, हेर्छु तिनलाई पनि। यताबाट अब यो अलिअलि सामान बेचेर फाइदा भएको चाहिँ उता घरतिर पठाउँछु।
अनि अलिअलि पठाएर तिम्रो परिवारले कसरी छाक्दा छन् त? अनि तिम्रो खेतीपाती घर जग्गा छैन?
ए छ हजुर छ, अलिअलि खेतीपाती छ। मेरो कमाइले त कहाँ हुन्छ र हजुर, उता खेतीपाती गर्छन् अनि खान्छन्।
भैया त्यो सिसीहरू नलगे पनि यो त लान्छ होला नि। ल भन, यो सबै गरेर कति पैसा आउँछ?
अब कति पैसा आउनु नि हजुर, त्यही 200-300 जति आउँछ।
300 रे? त्यत्रो 3-4 हजारमा किनेको गाग्री 200-300मा लान खोज्या तैँले? बुवा हजुर हेर्छु त कति थोरै पैसा दिन्छु भन्छ, के गर्ने?
अरू जेसुकै गर, त्यो पित्ले गाडी चाहिँ नदेऊ।
हुन्छ बुवा हजुर। ल भैया, अब यो गाग्री चाहिँ बुवा हजुरले नदिने भनिसो, अब योहरू चाहिँ लग, कति दिन्छ यति सबैलाई? अब यो नलाने भन्यो क्यारे होइन, कि लान्छ यो पनि?
त्यो त लाँदैन हजुर, त्यसको पैसो आउँदैन। अब यसको कति आउने हो र, अब त्यो दिएको भए अलिअलि पैसो आउँथ्यो।
थोरै पैसा दिएर भने लैजाऊ न, यो नदिने।
अब यसको त जम्मा 60 रुपियाँ दिन्छु।
ल ल 60 रुपियाँमा लैजाऊ बुवा हजुर, दिएर पठाइदिउँ है।
अब ती सामानहरू त त्यत्तिकै पठाइदिए भने हुन्थ्यो, बिचरा गरिबले गरी खान्थ्यो, पठाइदियो त्यत्तिकै।
त्यत्तिकै त कहाँ दिन्छु बुवा हजुर, दिन्न म त त्यत्तिकै त। 60 रुपियाँ दिन्छु भनेको छ, म त लिन्छु। 60 रुपियाँ भए पनि एक थाक तरकारी खानुहुन्छ। खै ल्याऊ पैसा, लैजाऊ, 60 रुपियाँ देऊ। यो पनि लैजाऊ भनेको मानेन। अब यो चाहिँ अर्को भैयालाई बेच्नु पर्ला यो चाहिँ।
त्यो त कोहीले पनि लाँदैन, त्यो बेच्दा पैसै आउँदैन।
यो के गरौँ बुवा हजुर?
त्यो मलाई किन देखा, त्यो कसले खाएको त्यो?
खोइ कसले खाएको त्यो चाहिँ थाहा छैन। बोतल चाहिँ त्यही कुनामा रहेछ, अनि मैले बाहिर लिएर आएको।
यो पक्कै पनि छोराको काम हुनु।
खोइ बुवा हजुर, मैले त थाहा पाइनँ। ल यो पनि लैजाऊ। 70 देऊ न, 10 रुपियाँ थपेर।
आउँदैन नि।
बुवा हजुर यति मात्रै दियो, हेर्छु त।
त्यत्तिकै पठाएको भए हुन्थ्यो।
म राखौँ यो पैसा?
राख राख।
हस्, फेरि फेरि पनि आऊ है भैया, म फेरि जम्मा गरेर राखिदिन्छु।
ए हस्, हजुरहरूको जय होस्। हजुरहरू त कति दयालु हुनुहुन्छ, हामी जस्ता गरिबलाई हेर्नु भएको छ। ल हजुरहरूको घरमा सधैँभरि खुसी आइरहोस् है।
ल बाबु जाऊ ल। छोरी, ए छोरी, त्यहाँ मेरो सिरानमुनि हिसाब किताब गर्ने एउटा कपी छ, अनि कलम पनि त्यहीँ छ, लिएर आऊ त। पैसा त चकनाचुरै बनायो।
लिसु बुवा।
नारायण बस। यहाँ हिसाब किताब गर्नु छ, कति पैसा कता गयो। तिम्रो दाजुले भद्रगोल बनाएको छ नि, कहिले यो हिसाब किताब पनि यो गडबड गराएको के हो? कहीँबाट पैसा उठ्दैन छोरी, कस्तो अप्ठ्यारो परियो पर्नु पनि भने। गएर छोरी यहाँ महेशसँग 5 लाख लिन बाँकी नै छ, त्यसले कहिले तिर्दैन। प्रेम थापासँग 3 लाख छ, केदार बिँडारीसँग 4 लाख छ, कृष्ण घिमिरेसँग 9 लाख छ, अनुजसँग 50,000, उर्मिलासँग 2 लाख चान्चुन छ, शर्मिलासँग 1,50,000 छ। बैङ्कमा जम्मा 1 करोड 9 हजार मात्रै बाँकी छ। मलाई कमसेकम 8 करोडको हिसाब किताब चाहियो, कसरी मिलाउने? तेरो दाजुले 3 चोटि 4 चोटि पैसा लिएर गयो, त्यसको हिसाबै छैन, कहाँ जान्छ? त्यसको विश्वासै लाग्नु छोडेको। कसरी उठाउने यो पैसा? ल यहाँ हेर त, यत्तिकै छ। हरिशरण गिरीसँग 95,000 रहेछ। यो त्यो पण्डित छ नि,
हजुर।
त्यो भवनाथको बाउ हरिशरण गिरी।
हजुर हजुर।
अब भवनाथ छ, अब हरिशरण गिरी कहाँ पुगिसक्यो? ल हेर मारि हो।
हजुर एकचोटि कुरा गर्छु न दादासँग।
के कुरो गर्नु, उसको हातमा पैसा परेपछि ऊ कहाँ हो कहाँ हो। मलाई त शङ्का लाएर आइसक्यो। घर आए एकछिन बस्दैन, बुहारीको मुख हेर्न चाहँदैन, तिम्रो भाउजूको कहाँ कहाँ केटी खेलाएर हिँड्छ। तिम्रो दाजुको कुरो गर्नु, मेरो नाक काट्ने भइसक्यो। अब आज जसरी पनि त्यहाँ जानु छ प्लटिङमा।
बुवा हजुर, हाम्रो प्लटिङ हेर्न म पनि जान्छु नि है।
त किन जानु पर्यो? त्यहाँ घरमा भाउजू एक्लै छ, बरु भाउजूलाई काम सघाएर बस्न।
किचनको काम त भाउजूले नि गरिहाल्छिन्छ नि, म पनि जान्छु नि एकचोटि प्लटिङ हेर्न।
जालिस जालिस, तँ अलिक पछि जालिस के।
त्यसो नभन्छु नि बुवा।
बुवा हजुर नमस्ते।
ए तिमीहरू आइपुग्यौ?
हजुर।
ल बस ल,
ए हस् बुवा। अनि बुवा आरामै होइसिन्छ?
आराम छु भाउजू।
अनि के कति कामले मलाई बोलाउनु भयो?
ल ए छोरी, अब भित्र जा, म जहाँबाट झिक्या त्यहीँ जा।
हस् बुवा।
ल ल, तिमीहरू मात्रै आउँछ, अनि खोइ त विनोद?
हजुर बुवा, विनोद चाहिँ बजारतिर काम छ भनेर अलिकति पछि आउँछ अरे, मलाई चाहिँ हजुरले बोलाइसक्यो भएर त चाहिँ जाँदै गर भनेर म आएको बुवा।
होइन तिमीहरू सुतेर बस्छौ कि क्या हो? त्यसलाई किता काट गरेर बेच्नु परेन? कुन किता कतिमा बेच्ने, कुन किता कतिमा बेच्ने, त्यो हिसाब किताब राख्नु परेन? यहाँ डुबिसकेँ म, लगानी थुप्रो भइसक्यो।
हजुरले चिन्ता लिनु पर्दैन बुवा। हजुर किता कागजमा पेपर गइसकेको छ, किता कागजको प्रोसेसमा छ कागज। अस्ति मलाई विनोदले कुरा राखेको थियो, मैले कुरा त्यहाँ माथि भन्नुपर्ने ठाउँ भनिसकेको छु। अब काम हुँदैछ, हजुर ढुक्क भएर बस्नुहोस्, कहाँ डुबिन्छ र म छैन र, हजुर आनन्दसँग बस्नु बुवा।
ए ल ल ठिक छ, म तिमीहरूकै त भर परेर बसेको नि अहिलेसम्म, तिमीहरूले नगरे कसले गर्छ?
हस् बुवा हजुर, म गरिहाल्छु नि। त्यहाँ यही कामको लागि मालपोतमा पनि जानुपर्ने छ, हजुरले किन बोलाइसकेको भनेर हजुरलाई भेट्न आएको म। अहिले जान्छु बुवा। है हजुर,
ल ओहो, मालपोतमा गएर जतिसुकै छिटो यो काम गराउनु है बाबु।
हस् हस् बुवा हजुर, हुन्छ।
ल ल ल।
उठ जाउँ।
यो हिँडिसक्यो, काम भने पनि पाउँछ। मलाई मात्र यत्रो परीक्षा किन दिन्छौ? ढिलै रहेछ, यहाँ चाहिँ काम पाउँछ होला। काम पायो भने। साहुजी नमस्ते।
ओहो नमस्ते हजुर।
के काम पाउँछ कि?
काम त पाउँछ। अनि तपाईँले कति पढ्नु भएको छ?
पढ्न त अलिअलि पढेको छु,
हिसाब किताब आउँछ कि आउँदैन?
अलिअलि आउँछ।
हिसाब किताब आउने भए यसो गरौँ न, हामी चिया खाएर पछि कुरा गरौँला।
साहुजी चिया खाएर भन्दा पनि अहिले कुरा गर्न पाएदेखि हुन्थ्यो। अनि साहुजी भारी बोक्ने काम भए पनि हुन्छ।
कस्तो मान्छे रहेछ बा, अब तिमीलाई भन्ने बित्तिकै काम दिनुपर्ने। कहाँ हो घर चाहिँ तिम्रो?
घर त मेरो साहुजी त्यही माथि डाँडा खर्क हो नि।
ए घर त ती माथि डाँडा खर्क रहेछ। अब म घर सल्लाह गर्छु, तिमी आउँदै गर न पछि।
हस् साहुजी, अहिले भने म जान्छु है।
ल ल जाऊ, पछि यसो आउँदै गर।
भाइ, ओ दाइ नमस्ते।
नमस्ते।
काम पाइन्छ यतातिर मलाई पनि?
मलाई भनेर हुँदैन दाइ, ठेकेदारलाई भन्नुहुन्छ।
ए अनि ठेकदारजी चाहिँ कति बेला आउनुहुन्छ त?
ठेकेदारको बेलुका आउनुहुन्छ होला, बेलुकातिर भेट हुन्छ।
दाइ त्यसो भए म गएँ है त।
ए बाबु आइपुग्यो? थाकेर आइछ होला। ल बस बस।
अनि बाबु काम पाइस् त?
के काम पाउनु बा, बजारभरि हिँड्दा हिँड्दा थकित भए, खै केही काम पाएन।
अब आज काम पाएन भनेर के भयो त, भोलि त काम पाउँछ नि। तर काम पाएन भनेर काम खोज्न चाहिँ छोड्नुहुन्न है। जसरी नि काम खोजेर गर्नै पर्छ, नत्र साउले धेरै च्याप्छ।
हुन्छ बा, काम त म जसरी भए पनि खोजेर गरिहाल्छु, हजुर पिरै नलिनु न। अनि बा, मलाई त कस्तो भोक लागिरहेछ, के खाजा बनाउनु भएको छैन?
खाजा त के बनाउनु र बाबु, त्यही मकैको पिठो छ, पुवा भुटौँ त।
पर्दैन बा, बरु कालो चिया बनाउनु, बाउसुरा मिलेर त्यही खाउँ।
ल ल, म चिया पकाएर ल्याउँछु, म बस्दै गर है त।
हस् बा।
बाबु।
हजुर।
ल ल, चिनी पुग्यो कि पुगेन तँलाई?
ठिकै छ, एकदम मिठो छ बा।
ल बाबु, तँ त्यति चिया खाएर घरको काम गर्दै गर, म त्यहाँ बारी अलिकति खन्नु बाँकी छ, त्यति बारी खनेर आउँछु।
पर्दैन पर्दैन बा, त्यति बार त म खाना सिधाएर आइहाल्छु नि, बरु हजुरले घरको काम गर्दै गर्नु न।
अब तँ त्यसो भन्छस् भने जान त जा, म घरको काम गर्छु।
हस् बा। अनि त्यो कोदालो चाहिँ कहाँ छ बा?
जान, त्यहाँ गोठमा छ, गोठबाट झिकेर लैजा।
हस्।
भाउजू के के लिएर आउनुभयो?
के के ल्याउनु नि नानी? अस्ति बुवा हजुरसँग दुईटा धोती किन्छु भनेर पैसा मागेकी थिएँ, बुवा हजुरले 5000 दिइसकेको थियो। अनि बजार गएको धोती ल्याउँछु भनेर गएकी, अनि यसो हेरेँ यो साडी कस्तो मन पर्यो, बाहिर जाँदा लाउने साडी पनि थिएन। अनि यो साडी लिएर आएँ, धोती त बरु घर बस्दा काम चलाउ छँदैछ भनेर। अनि हजुरलाई पनि हेर्छु त कुर्ता सुरुवाल ल्याइदिएकी छु। अनि घरमा तन्नाको पनि खाँचै भएको थियो, यो एउटा तन्ना पनि लिएर आएँ।
आहा भाउजू, कति राम्रो कुर्ता ल्याइदिसेको, मलाई मन पर्ने कलर, कस्तो थाहा पाइसेको हजुरले।
अनि हजुर पनि के भनिसक्यो भने नानी, हजुरलाई कस्तो कलर मनपर्छ भन्ने कुरा मलाई थाहा हुँदैन त। अनि नानी, हामी नाताको पो भाउजू र नन्द हो त, तर मैले हजुरलाई त आमाले भन्दा बढी माया गरेर हुर्काएर यत्री बनाएकी हो नि। नानी साँच्चै ल भनिसो त, यो कुर्तालाई कति पर्यो होला?
खोइ भाउजू, यस्तो साडी त मैले अहिलेसम्म किनेको छैन। यो कुर्ताको चाहिँ त्यस्तै 1000-1200 पर्यो होला। त्यही पनि भाउजूले किनेर लिएर आइसेको, अब भाउजूलाई मन परेपछि त भइगयो नि।
नानी हजुरले त कस्तो जानिसक्यो के, पढे लेखेका मान्छे भनेको पढे लेखेकै हुन्छ। ठ्याक्क झन्डै झन्डै यो कुर्ताको भाउ मिलाउन लाइस्या, 1100 पर्यो हो नि। अनि साडी चाहिँ महँगो पर्यो हेरिसो न, हेर्दाखेरि झलक्क राम्रो लाग्यो, यसो भोज भतेरमा जान हुन्छ भनेर लिएर आइहालेँ। फेरि हजुरको दाइले यस्तो महँगो साडी लाएर हिँडिस् भनेर कराइसिन्छ कि डर त लागिरहेछ। नानी भाउजूले राम्रो साडी लिएर आइसकेको छ भनेर दाइलाई नभन्छौ हस्।
भन्दिनँ के भन्दिनँ। अनि हजुरको कुरा मैले कहिले बुवा हजुर दाईलाई लाएको थाहा पाइसेखा त?
थाहा पाएको छैन नि नानी, हजुरले मलाई यस्तो धेरै माया गरिसिन्छ, त्यसो भएर त मैले हजुरलाई नन्द नभनेर मेरो छोरीको ठाउँमा राखेकी छु नि। तर के गर्नु नानी, हजुरको दाइ पो मसँग जहिले रिसाइराखिन्छ।
सबै कुरा राम्रो छ। बुवा हजुरले पनि मलाई कहिले बुहारीको जस्तो व्यवहार गरिसिन्न, छोरीको जस्तै व्यवहार गरिसिन्छ।
होइन, मेरो यति राम्री भाउजूसँग दाइ किन रिसाइस्यो त?
खै नानी, कसरी भनौँ म, बिहे गरेर अर्का घरमा आएपछि जस्तो व्यवहार गरे पनि सहेर बस्नुपर्ने। मेरो त कस्तो कर्म फुटेको रहेछ, भाग्य नै त्यस्तै हो कि के हो।
हे भाउजू पनि, अनि दाइ रिसाइस्यो भन्दैमा हजुर रोइहाल्नुपर्छ? हजुरको लागि म छैन? अब भाग्यलाई दोष दिने होइन भाउजू, चाहिने कुरामा त बोल्नुपर्छ। भाग्यलाई दोष दिएर नि हुन्छ?
भाग्यलाई दोष नदिएर कसलाई दिउँ त नानी? तपाईँका दाइले मलाई एक शब्द बोल्न दिँदैनन्। अनि भाग्यलाई कोस्दा कोस्दा म आजको दिनसम्म बाँचिरहेको छु नानी। आफ्नो जन्म घर छोडेर आइहाल्यो, पराई घरलाई आफ्नो सम्झेर सबैलाई खुसी पारेर बस्नु परेछ। अनि नरोएर के गर्ने त नानी? अनि त्यसमा पनि जस नभएपछि मैले के भन्नु त भन्नुहोस् त नानी।
हजुरको कुरा पनि ठिकै हो भाउजू, तर दाइ पनि कुनै न कुनै तनावमा हुनुहुन्थ्यो होला, त्यही भएर रिसाइसेको होला नि।
खै नानी, पहिला त हजुरको दाइ त्यस्तो होइसिन्थेन, कति माया गरिसिन्थ्यो, जे भन्यो त्यही किनेर ल्याइदिइसिन्थ्यो, बेलैमा घर आइसिन्थ्यो। अहिले त म उहाँसँग बोल्नै हुँदैन, राम्रोसित मेरो मुखमा हेरेर कुरा पनि गरिसिन्न। कहाँ गइसिन्छ, के खाइसिन्छ, के पनि थाहा छैन नानी। अनि म नरोएर के गरौँ त?
धेरै नरोइसो भाउजू, दाइलाई म सम्झाउला नि। हजुरलाई माया गर्ने म छु, बुवा हजुर होइसिन्छ। यसरी रोएर ज्यान फाल्छिने हो त? अब यसरी रोइसेर भएन नि भाउजू, यो साडी पछि पठाइस्यो, जाउँ हिँड्नुहोस् खाना खानलाई।